भएको आय र व्ययको के कस्तो अवस्था रह्यो र कुन कुन शीर्षकबाट हामीले कति अनुमान गरिएको थियो र कति प्राप्त भयो र कति खर्च भयो भन्ने प्रस्तुत गर्न गइरहेछौँ। आयतर्फ हामीले नेपाल यो समानीकरण अनुदान जुन सङ्घीय सरकारबाट प्राप्त हुन्छ, हामीले अनुमान गरेका थियौँ 13 करोड 39 लाख, जुन हामी 13 करोड 39 लाख प्राप्त गऱ्यौँ। त्यस्तै नेपाल सरकारकै सशर्त अनुदान चालुबाट जुन सङ्घीय सरकारबाट हामी प्राप्त गर्छौँ 21 करोड 98 लाख 40,540 अनुमान गरेका थियौँ, त्यसमध्ये हामी 21 करोड 98 लाख 40,540 प्राप्त गऱ्यौँ। त्यस्तै नेपाल सरकारको सम्पूरक अनुदान यो पनि सङ्घीय सरकारबाट प्राप्त हुन्छ हामीलाई, जुन हामी अनुमान 80 लाख गरेका थियौँ तर प्राप्त हामीलाई 26,66,667 रुपियाँ मात्रै भयो। नेपाल सरकारको अब अन्य अनुदान जो सडक पुलहरूको पैसा भयो, हामी अनुमान 30 लाख गरेका थियौँ, हामी 77-78मा 21 लाख मात्रै प्राप्त गऱ्यौँ। जस्तै प्रदेश नम्बर 2 अब समानीकरण अनुदान यो प्रदेश नम्बर 2बाट हामीलाई दिन्छ, जुन हामी अनुमान 75,52,000 गरेका थियौँ, 75,52,000 प्राप्त गऱ्यौँ। प्रदेश नम्बर 2बाट सशर्त अनुदानमा हामी 80 लाख अनुमान गरेका थियौँ, 65 लाख मात्रै हामीले प्राप्त गऱ्यौँ। प्रदेश नम्बर 2कै विशेष अनुदानबाट हामी 30 लाख अनुमान गरेका थियौँ, 30 लाख प्राप्त मात्रै गर्यौँ। प्रदेश नम्बर 2कै सम्पूरक अनुदान चालुतर्फ हामी 40 लाख अनुमान गरेका थियौँ, 10 लाख जुन हामी कभरहरूको पैसा छ हामी यो कार्य निर्माणाधीन अवस्थामा छ, त्यही भएर 10 लाख मात्रै प्राप्त गर्यौँ। जस्तै राजस्व बाँडफाँड प्रदेश सरकारले हामी अनुमान 1 करोड 1 लाख 8 हजार गरेका थियौँ, 94,27,880 मात्र प्राप्त गर्यौँ। राजस्वबाट सङ्घीय सरकारबाट जुन पैसाले हामीलाई दिन्छ 10 करोड 93 लाख 7,300 हामी अनुमान गरेका थियौँ, 8 करोड 33 लाख 56 हजार 13 रुपियाँ 90 पैसा मात्रै हामी प्राप्त गर्यौँ। आन्तरिक स्रोत हाम्रो जुन हामी अनुमान गरेका थियौँ 17 करोड 55 लाख 30,915 15 रुपियाँ 85 पैसा, जुन हामी प्राप्त गर्यौँ 17 करोड 24 लाख 4,415 रुपियाँ 29 पैसा। यसमा हाम्रो यो आन्तरिक स्रोत मात्र होइन कि हाम्रो यो गत वर्षको मौजात रकम पनि यसमा छ कि 15 करोड समथिङ हाम्रो थियो, अनि 2 करोड 17 लाख हाम्रो आन्तरिक स्रोत मात्र छ जुन उहाँ उमेश सरले प्रस्तुत गरिदिनु भएको छ। यो जनसहभागिताको रकम हामी यो सिस्टममा जुन हाम्रो कन्ट्रिब्युसनको पैसा हुन्छ नि जनसहभागितावाला, हामी सिस्टममा मिलाउनलाई हामी 3 करोड अनुमान गरेका थियौँ, त्योबाट हामीलाई 1 करोड 78 लाख 5,054 रुपियाँ 54 हजार सरी 1 करोड 78 लाख 85,85,488 रुपियाँ प्राप्त गर्यो। जम्मा हाम्रो वार्षिक अनुमान हामी 71 करोड 22 लाख 38,775 रुपियाँ 85 पैसा गरेका थियौँ, हामीले खुद आय 65 करोड 96 लाख 33,004 रुपियाँ 19 पैसा गर्यो। अनुमानित आयको तुलनामा हाम्रो आय अब 77-78मा 91.5% आम्दानी भएको अवस्था छ। अब व्यय शीर्षकतर्फ यो आर्थिक विकास अन्तर्गत हामी विभिन्न पर्छ, त्यो अन्तर्गत हामी अनुमानित व्यय 46 लाख 4 करोड 63 लाख 34,540 अनुमान गरेका थियौँ, व्यय पनि 3 करोड 59 लाख 63,357 रुपियाँ 81 पैसा भयो। सामाजिक विकासतर्फ हामी 2 करोड सामाजिक विकासतर्फ 2 करोड 72 लाख 38,700 व्यय अनुमानित गरेका थियौँ, अब खुद व्यय पनि 2 करोड 74 लाख 87,246 रुपियाँ 9 पैसा भयो। पूर्वाधार विकासतर्फ हामी 19 करोड 67 लाख 17 हजार रुपियाँ अनुमान गरेका थियौँ, 13 करोड 48 हजार 13 करोड 4 लाख 88,323 रुपियाँ 50 पैसा हामी व्यय गर्यौँ। सुशासन तथा आन्तरिक सम्बन्धित क्षेत्रमा हामी 1 करोड 60 लाख रुपियाँ अनुमान गरेका थियौँ, त्यहाँ 81,35,254 रुपियाँ हाम्रो व्यय भयो। कार्यपालिका सञ्चालन तथा प्रशासनिकमा हामी 1 करोड 46 लाख 1 करोड 86 लाख 20,215 रुपियाँ हामी 85 पैसा अनुमान गरेका थियौँ।